हजुर, खोइ उता फर्किरहन्। छैन, कहाँबाट दिनु?
ल ल ल।
हो।
ल ल।
हरि। जिन्दगीको भर छैन, कहिले मर्ने हो।
यसरी हजुर राम राम सम्झेर पार गर्ने हो, तर जिन्दगीको भरै छैन, कहिले मर्ने हो। यसरी जब स्वामीले परीक्षितलाई श्रीमद् भागवत अन्तर्गत बताउँदै जानुभएको र किनारमा जब परीक्षितले हात जोडेर भन्नुभयो, हे गुरुदेव, हजुरको आगमन भयो, म त 7 दिनमा मरी भए कसरी तरुँ गुरु भनेर रुँदै गर्दा अनि शुकदेवले परीक्षितलाई भन्दै जानुभयो, हे राजा परीक्षित, चिन्ता नगर, यो संसार भनेको यस्तै हो। यो मृत्यु भन्ने कुरा जब यो धरतीमा आउँदा सँगै लिएर आउने हो मान्छेले। अब अहिले मरिन्छ भनेर चिन्ता नगर, जन्मेपछि मर्नु
डराउनु हुन्न मर्नु त।
नारायण, संसार यस्तै छ। हेर हेर संसार यस्तै छ। हे महाराज, यो जन्मेपछि एक दिन मर्नु नै छ। म त 7 दिनमा मर्ने भई भन्दै गर्दा 7 दिनभन्दा बढी को पो बाँच्छ र राजा? 7 दिनमा मर्ने हो, चिन्ता नगर भनेर सम्झाउँदै गर्दा अनि कसरी तर्ने गुरुदेव भन्दा भन्नुभएको, हे राजा परीक्षित, संसार तर्ने भनेको हरिको नामै हो। हरे राम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन, कहिले मर्ने हो। यसरी हरे राम जपेर पार तरिन्छ र जिन्दगीको भर छैन, कहिले मर्ने हो ठेगान छैन। जिन्दगीको के भर छ र एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ। यसरी हजुर जिन्दगीको भर छैन, हरिराम जप्दै जानु होला। अनि पार तर्ने भनेको हरिको नामै हो राजा भनेर शुकदेवले बताउँदै।
यो संसार भनेको यस्तै हो। हे राजा परीक्षित, धन्दा नमान भनेर यता सुखदेवले राजा परीक्षितलाई अरे लागे सम्झाउन, लागे सम्झाउन, ए होर देखाइ पर देखाइ लागे सम्झाउन। यसरी राजा सबै कुरा छोडेर भगवानमा लगेर चित्त लगाउनुहोस्। भगवानको नाम जप्नु, संसार सागर तर्ने भनेको हरिको नाम हो। यो पनि अहिले नै जप्दै जानुहोस्। यो नि अहिले नै हजुर, अहिले नै, अब पछि जपौँला भन्ने होइन। जपौँला जपौँला भन्यो बितिहाल्छ दिन, आई नपाई यमराजले पठाइदिन्छ। आइहाल्छ काल, हालिहाल्छ जाल। कतिखेर आउने हो यमराजले लिन पठाउँछ काललाई, कालले आएर जाल हान्छ। जस्तै जलारीले समुद्रमा जाल हाने जस्तै त्यो कालको जालमा झ्याममा हानेपछि यसको बेला भएर आइन्छ, यो छिटै रहेछ भन्दैन। अब जलारीले त्यो जालभित्र परे जति माछा सबै सोरे जसरी हामीलाई पनि सर्लक्क कालले जाल हालिसकी सोरेर लान्छ, उम्किन पाइँदैन। अनि अहिले नै जप्नु, हरिनाम फेरि जपौँला भनेर यो सम्भव हुँदैन। हरिनाम जप्दै जप्दै जानु होला है त भनेर फेरि मनुष्य हुने हो कि होइन? यो त 84 लाख घुमेर एकचोटि मनुष्य हुन्छ। 84 लाख हुँदाखेरि फेरि कुन बाटो कहाँ जाने होला फेरि भेट्न, ए होला कि नहोला एक दिन मरिन्छ। हरि हरि गाइरहनु होला, फेरि फेरि पाइँदैन यो बेला भन्दै अब आजलाई यो भजन यही बिचमा भोलि फेरि आउँला, फेरि भनौँला। अब हाम्रा भन्ने साथीहरू त हजुर त हुनुहुन्छ, सुन्ने त जति पनि हुनुहुन्छ, तर मेरो सुन्ने भन्नाले भन्ने चाहियो। भन्नेले अलिकति स्वर हालेनन् भने राम्रो हुँदैन। नाच्ने पनि हुनुहुन्छ, सुन्ने पनि हुनुहुन्छ, तर भन्ने हिँडे भन्नेले पनि भएर यो फेरि भोलि भनौँला। हुन्छ। आजलाई एउटा कुरो आएर चट्ट भनिहाल्यो, यसलाई धेरै तर्काइरहन आवश्यक पनि छैन। फेरि भोलि भनौँला है त हजुर। ए थालैमा ए भएर।